साहित्य भनेको के हो जस्तो लाग्छ?
साहित्य भनेको मैले त मेरो फेसबुकमा राखेको छु, साहित्य जीवन हो,
ए, साहित्य भनेकै जीवन।
जीवन हो।
हजुर
किनकि आफूले देखेका, भोगेका, अनुभव गरेका विषयवस्तुहरूलाई सङ्घालेर निकालिएको एउटा रचनात्मक चिज हो साहित्य।
हजुर, साहित्य। जीवन भनेको चाहिँ के हो?
जीवन भनेको म सापटी लिन्छु, वरिष्ठ साहित्यकार, वरिष्ठ पत्रकार डाक्टर नवराज लम्सालसँग।
हजुर
जीवन भनेको जन्म र मृत्यु बिचको समय। धन्यवाद। म अब मेरो यो निभेको लालटिन गजल सङ्ग्रहबाट सायद 77 नम्बरमा छ यो गजल, यो गजललाई वाचन गर्छु है। गिरेर हरदम बनेर स्वार्थी, गिरेर हरदम बनेर स्वार्थी, यथार्थ कुल्चिन्छ आज मान्छे, बनाई एक्लो कठिन प्रहरमा, बनाई एक्लो कठिन प्रहरमा, तरक्क तर्किन्छ आज मान्छे, बनाई एक्लो कठिन प्रहरमा, तरक्क तर्किन्छ आज मान्छे, तरक्क तर्किन्छ आज मान्छे। मरेर लाँदैन घाटमा धन, हो हात खाली लिएर जाने। मरेर लाँदैन घाटमा धन, मरेर लाँदैन घाटमा धन, हो हात खाली लिएर जाने, तथापि धनको पछाडि मात्रै, तथापि धनको पछाडि मात्रै कुदेको भेटिन्छ आज मान्छे, तथापि धनको पछाडि मात्रै कुदेको भेटिन्छ आज मान्छे, कुदेको भेटिन्छ आज मान्छे। र कविताको शीर्षक छ झन्झन तलै पो झर्यौँ। हामी उत्सवका उपासक भयौँ, उल्लासमा हुर्कियौँ, जिम्मेवार भएर कर्म पथका यात्री नभई हुर्कियौँ, खोज्दै साधन स्वार्थको महलमा बस्ने इरादा गर्यौँ, पैसाको मदलोभको बस पर्यौँ, झन् झन् तलै पो झर्यौँ, पैसाको मदलोभको बस पर्यौँ, झन् झन् तलै पो झर्यौँ।
नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनुहुने हाम्रा सम्पूर्ण शुभचिन्तक श्रोता दर्शकवृन्दहरूमा फेरि पनि हामी डायस्पोरा परिवारको तर्फबाट हार्दिक नमस्कार, स्वागत, यहाँ अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतकारहरूलाई ल्याएर यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ त कहिले साहित्य स्रष्टा, लेखक, लेखिका, वाचिकाहरूलाई ल्याएर साहित्यमा रमाउनु यहाँहरूलाई हामी अनुरोध गर्दछौँ। र कहिले हामी कुनै विषय क्षेत्रमा दक्ष व्यक्तिहरूलाई ल्याएर यहाँ उहाँहरूको अनुभव, उहाँहरूको कथा सेयर गर्ने गर्दछौँ। आज पनि हामी यो श्रृङ्खलामा उपस्थित भइसकेको छौँ र हाम्रा आजका पाहुना हुनुहुन्छ बे एरियाको एकदमै कवयित्री, स्रष्टा, रचयिता, कवि, गजलकार भन्छु म उहाँलाई। र हाम्रो अन्य साहित्य अन्तर्राष्ट्रिय साहित्य समाज क्यालिफोर्निया च्याप्टरकी निर्वाचन आयोगमा 2-3 पटक काम गरिसक्नुभएका हाम्रा अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रा कवि, लास्टमा त कवि नै भने, कवयित्री भने बालकुमारी घिमिरे हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
परिवारमा सबैजना?
हामी सब ठिक छौँ।
सुरुमै हामी एउटा हजुरको के छ कथा, कविता, गजल के छ त्यहीबाट सुरु गरौँ।
हुन्छ हुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण गुरुहरूमा सशत नमन अर्पण गर्दछु र मैले एउटा गीत वाचन गर्छु पहिलो रचनामा। यो गीत चाहिँ मेरो साहित्यिक यात्रामा पहिलो हो र मैले आमालाई सम्झेर लेखेको छु, सम्पूर्ण आमाहरूप्रति समर्पित।
हजुर,
करोडौँ पीडा सहेर आमा धरतीमा जन्मायौ, करोडौँ पीडा सहेर आमा धरतीमा जन्मायौ, आधा पेट खाई परिवार भनी ती पीडा भुलायौ। थाप्लोमा नाम्लो पिठ्युमा ढाकर गाउँबेसी पखेरा, भोक र तिर्खा बिर्सेर आमा हुर्कायौ बचेरा, भोक र तिर्खा बिर्सेर आमा हुर्कायौ बचेरा। दुध पिलाउने शिक्षा दिलाउने संसार चिनाउने आमा, दुध पिलाउने शिक्षा दिलाउने संसार चिनाउने आमा, माया ममता स्नेह सौभाग्य दिलाउने नै आमा, माया ममता स्नेह सौभाग्य दिलाउने नै आमा। यो रेकर्ड भइसकेको छ र युट्युबमा पनि आइसकेको छ। वरिष्ठ सङ्गीतकार डेनी निरौलाज्यूले सङ्गीत गर्नुभएको छ र गायक झुमा निरौलाज्यूले गाइसक्नु भएको छ।
धन्यवाद। यहाँको गुरुप्रतिको सम्मान, आस्था, त्यसपछि आमालाई, आमाको सम्झनामा कसलाई आमाको माया सम्झना हुँदैन र आमाप्रति समर्पित गीतको लागि धेरै धेरै धन्यवाद। अनि हजुरको छोटो परिचयबाट सुरु गरौँ।
हस्, धन्यवाद। मेरो नाम बालकुमारी घिमिरे, म ब्राकेटमा गजलिका लेख्छु र म इलामको नामसालिङ भन्ने ठाउँमा जन्मिएको हुँ र त्यहाँबाट हुँदै अहिले 11 वर्ष भयो बे एरियामा बसेको छु
हजुर हजुर हजुर
र म यहीँ अरू काम सँगसँगै साहित्यमा रम्ने गरेको छु। अहिले पछिल्लो समयमा साहित्य एउटा आफूलाई भुलाउने र रमाउने ठाउँ बनाएको छु मैले।
हजुर, गुड, धेरै राम्रो। र तपाईँ गजलकार, कवि, रचनाकार, स्रष्टा र घरको जिम्मेवारी, उता काम कसरी यसरी टाइमलाई म्यानेज गर्नुहुन्छ?
हजुर। परिवार अभियसली पहिलो हुन्छ, परिवारलाई समय दिनैपर्छ।
हजुर
म परिवारलाई दिएर र काम गरेपछि रहेको समय थोरै चोरेर लेख्ने गर्छु र मोस्टली मैले बिहानको समय अलिक चाँडै उठेर बिहानको समयमा लेख्ने गर्छु र दिउँसो थोरै ब्रेक हुन्छ, त्यो ब्रेकको समयमा पनि म लेख्ने गर्छु।
हजुर, ओहो ओहो, कति राम्रो।
यसरी नै मिलाउने गरेको छु।
होइन, तपाईँ के कुरोले यति तपाईँ साहित्यमा डुब्नुभयो, तपाईँलाई के कुरोले प्रभाव पार्यो यो साहित्यप्रति डुब्नमा? तपाईँलाई केले यसरी प्रभाव पारेको छ, केले तपाईँलाई साथ दियो?
यसलाई चाहिँ अब ठ्याक्कै हेर्दा साहित्य एउटा सबैभन्दा सफा विधा हो कि जस्तो पनि लाग्छ मलाई, किनकि आफ्नो खुसी आफू रमाउन पाइन्छ।
हजुर
कतै राजनीतिमा गयो अथवा कतै गयो भने त्यहाँ प्रविधि फरक आउन सक्छ, फरक प्रकृति आउन सक्छ, तर साहित्य चाहिँ स्वतन्त्र हुन्छ, कलम जहाँ हिँड्यो त्यहाँ हिँड्ने हो। र मलाई प्रभाव पार्ने कुरा चाहिँ मेरो आमाको देहावसान पश्चात म थोरै शोकमा डुबेको थिएँ। त्यो बेलामा मैले आफूलाई भुलाउन पनि साहित्यतिर आफूलाई ध्यान दिएँ र अघि वाचन गरेको गीत पहिलो गीत हो मैले जुन आधिकारिक रूपमा लेखेको साहित्यिक रचनामा पहिलो हो। र त्यस पछाडि मलाई ऊर्जा दिने डेनी निरौला, उहाँले एकदमै सपोर्ट गरिरहनु भयो।
ए
मैले लेखेर यत्तिकै देखाएको थिएँ, उहाँ मेरै गाउँको हुनुहुन्छ, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार। उहाँले ल राम्रो लेख्नु हुँदो रहेछ, तपाईँ लेख्नुहोस् भनेर चाहनुभयो भनेर मलाई सल्लाह दिनुभयो।
हजुर,
अनि त्यस पछाडि मैले निरन्तर लेख्दै गएँ, लेखिरहेको छु, सिकिरहेको छु।
गुड गुड, धेरै राम्रो काम। धेरै तपाईँको कविता गजलबाट म प्रभावित भएको छु। एकदमै राम्रो। यो बे एरियाकै तपाईँ हुनु सम्भवतः तपाईँ नै बे एरियामा मैले देखे अनुसार चाहिँ धेरै कविहरू हुनुहुन्छ, मध्येमा तपाईँलाई चाहिँ म उत्कृष्ट नै मान्छु।
धन्यवाद।
र आज पनि अब के के छ हजुरको कविताहरू अगाडि बढाउँ कि?
हुन्छ,
हस्,
म एउटा कविता वाचन गर्छु। यो कविता चाहिँ गएचोटिको अनिसासाले यहाँ आयोजना गरेको कविता प्रतियोगितामा प्रथम पनि भएको थियो, अनिसासा क्यालिफोर्नियाले।
हजुर हजुर,
र यो शिखरिणी छन्दमा छ र कविताको शीर्षक छ नदी। बजाए झैँ बाजा गगन तलमा कम्पन भरी, सुसाएका हुन्छन् रनबन डुली सौम्य लहरी। नरोक्छन् ढुङ्गाले न त भर नै पर्छ तटमा, बगेका छन् गम्की हिम शिखरका दिव्य बहमा, बगेका छन् गम्की हिम शिखरका दिव्य बहमा। खडेरीको पर्दा जब सगरको खुल्दछ तब, झरीसँगै बढ्छन् बदन नदका फाट र तट। सुसेले झैँ गर्दा हृदय भरिने दिव्य लयले, यहाँ गर्छन् ईर्ष्या मधुर लयको किन्तु जनले, यहाँ गर्छन् ईर्ष्या मधुर लयको किन्तु जनले। कुना काप्चा डुल्दै कल कल गरी तीव्र गतिमा, पखाली धरतीको मयल सब फाल्छन् उदधिमा। लतार्छन् को पर्छन् अतिशय भए रूप बदली, चिथोर छन् बिथाका कलुष तटका घाट डबली, चिथोर छन् बिथाका कलुष तटका घाट डबली। धरा हो यो हाम्रो नदर जलको सौम्य नगर, अँध्यारो नै फाली झलमल हुने दिव्य नहर। फुलाई धरतीमा हरित सुषमा छर्दछ तर, गरेनौ हामीले मनुज किन हो सूक्ष्म ठहर, गरेनौ हामीले मनुज किन हो सूक्ष्म ठहर। नदी हाम्री देवी अमर गतिकी यो भुवनकी, नदी नै हुन् आत्मा प्रकृति पदकी प्राण सबकी। भनी पूजा गर्दै हर बखत माग्छौँ बरकती, छ हामीमा गर्दै तर पनि अझै दुख्छ र मती, छ हामीमा गर्दै तर पनि अझै दुख्छ र मती, तर पनि अझै दुख्छ र मती।
वाह वाह वाह। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। तपाईँ यति तपाईँमा सिर्जना शक्ति छ, तपाईँको यो कविता सुनिरहँदा तपाईँ धेरै साहित्य कवितामा धेरै अगाडि आउनुपर्ने मान्छे, तर अहिले यो अमेरिकाले कति कविहरूलाई खेलाडीहरूलाई ओझेलमा राखेको छ। तर पनि हामीले तपाईँहरू जस्तो प्रतिभाहरू आउनुपर्छ भनेर हामीले यो पोडकास्ट सुरु गरेको छौँ र हजुरलाई यहाँ हामीले पाउँदा एकदमै, तपाईँ जस्तो प्रतिभा हामीले पाउँदा एकदमै हामीले गर्व गरेको छौँ। धन्यवाद। फेरि अर्को सुरु गरौँ।
म अब एउटा गजल वाचन गर्छु।
हस्
यो गजल मैले भर्खरै लेखेको, सायद एक हप्ता अगाडि मात्रै लेखेको हुँ। यो मुजार मुसम्मन सालिम भन्ने बहरमा छ। सामान्यतया म गजल मात्रै शास्त्रीय छन्द बहरमा मात्रै लेख्ने गर्छु।
हस्,
म यसलाई वाचन गर्छु है त। मात्रै जुधोस् नजर यो ढुक ढुक बढाउनेछ, मात्रै जुधोस् नजर यो ढुक ढुक बढाउनेछ, भित्तो सुसाउनेछ, पत्थर रचाउनेछ, भित्तो सुसाउनेछ, पत्थर रचाउनेछ। जिउँदाहरू मरेको नाटक गरेर सुत्छन्, जिउँदाहरू मरेको नाटक गरेर सुत्छन्, मुर्दा उठेर आफ्नै उत्सव मनाउनेछ, मुर्दा उठेर आफ्नै उत्सव मनाउनेछ। बग बग गरेर हिँड्छौ, बग बग गरेर हिँड्छौ, बग बग गरेर हिँड्छौ, छन् व्यर्थका बखेडा, आफ्नै वचनले तिम्रो खिल्ली उडाउनेछ, आफ्नै वचनले तिम्रो खिल्ली उडाउनेछ। तिम्रो रहरले रोज्यो मायाको फुलबारी, तिम्रो रहरले रोज्यो मायाको फुलबारी, कुन दिन त्यही कुसुमले अर्मल तिराउनेछ, कुन दिन त्यही कुसुमले अर्मल तिराउनेछ। गल्ती गरे कसैले आलोचना नगर्नु, गल्ती गरे कसैले आलोचना नगर्नु, गल्ती गरे कसैले आलोचना नगर्नु, उसले तिमीतिरै झन् औलो उठाउनेछ, उसले तिमीतिरै झन् औलो उठाउनेछ। मात्रै जुधोस् नजर यो ढोक ढोक बढाउनेछ, मात्रै जुधोस् नजर यो ढोक ढोक बढाउनेछ, भित्तो सुसाउनेछ, पत्थर रचाउनेछ, भित्तो सुसाउनेछ, पत्थर रचाउनेछ।
तपाईँलाई स्यालुट गरेँ।
धन्यवाद।
साहित्य, नेपाली साहित्यले पाएको तपाईँ जस्तो प्रतिभा, तपाईँ एक साहित्य, एउटा साहित्य इतिहासको लागि, साहित्यको लागि तपाईँ एउटा इँटा हो जसले साहित्यलाई एउटा पर्खाल दिने काम गरेको छ। तपाईँलाई मैले स्यालुट गरेँ। तपाईँ जस्तो प्रतिभा यसरी ओझेलमा बस्नु हुँदैन। यस्तो पोडकास्टमा मार्फत म आदरणीय दर्शक श्रोतावृन्दलाई उहाँको रचनाहरू, उहाँको गजलहरू, कविताहरू सुनाइदिन अनुरोध गर्दै फेरि पनि अर्को सुनौ कि भन्ने अनुरोध गर्दछु।
अब म एउटा मन्दाकान्त छन्दको कविता लेख्छु। यो कविता समस्त छोरीहरूलाई सम्झेर लेखेको छु मैले।
हस्।
यसरी सुरु हुन्छ। प्यारा छोरी मधुसरी बनी काम गर्नु डटेर, इच्छा आफ्ना हृदयभरका पूर्ण गर्नु खटेर।
तान्ने अबुझ मनुवा भेटिने छन् धरामा, फुल्नु फल्नु चतुर रहँदै जिन्दगीका गरामा, फुल्नु फल्नु चतुर रहँदै जिन्दगीका गरामा। आफ्ना गोडा भय गतिले चल्नलाई तिमीले आएका ती सकस सहजै फाल्नलाई तिमीले। पार्नु आफ्नो हृदय बलियो कर्मका पन्थ चिन्नु, चुन्दैबाट सहजपनका विघ्न बाधा उधिन्नु, चुन्दैबाट सहजपनका विघ्न बाधा उधिन्नु। हिँड्दा हिँड्दै कठिन पथमा पाइला अल्झिने छन्, गर्दा गर्दै कतिपय कुरा मार्गमै रोकिने छन्। उठ्नु जुट्नु विचलित नभई लक्ष्य आफ्नो नभुल्नु, फुल्नु फल्नु कुसुम जसरी विश्वमा नाम राख्नु, फुल्नु फल्नु कुसुम जसरी विश्वमा नाम राख्नु। बाबा आमा गुरुजनहरू हुन् धराकै सिरानी, आरती दिन्छन् अति गहकिला सम्झ हुन् ती बिहानी। के थियो आफ्नो सतह पहिले ख्याल गर्नु सधैँ नै, चढ्दा आफू शिखर जगमा सम्झ आरती सधैँ नै, चढ्दा आफू शिखर जगमा सम्झ आरती सधैँ नै। ईर्ष्या पाले हृदय तलमा ढाक्छ आफ्नै मान, पार्नु छोरी मन सागर झैँ छर्ना भानी साना। बोल्नु मिठो सबसँग तिमी दीप्ति बन्नु निसाको, खोज्दै आउन् जनमनहरू बिम्ब बन्नु साको, खोज्दै आउन् जनमनहरू बिम्ब बन्नु साको, बिम्ब बन्नु साको।
तपाईँलाई ढोक गरेँ मैले।
धन्यवाद।
यस्तो प्रतिभाहरू हाम्रो साहित्य समाज अमेरिका क्यालिफोर्निया च्याप्टरमा अनेसा साहित्य समाज छ, तर पनि यस्तो प्रतिभाहरू कहिले पनि मैले बाहिर ल्याएको देखेको छैन। उहाँहरूको एकल साहित्य कविता वाचन, गजल वाचन प्रोग्रामहरू पनि यो साहित्य समाजले ल्याउनुपर्छ भन्ने मेरो धारणा। किनभने यस्तो प्रतिभाहरू ओझेलमा पर्नु हुँदैन, गुम्सिएर बस्नु हुँदैन, घरभित्र रहनु हुँदैन। यो प्रतिभाहरू ल्याउनुपर्छ म भन्छु। हजुर अनेसास अन्तर्राष्ट्रिय क्यालिफोर्निया च्याप्टरको निर्वाचन समितिको सदस्य भएको हैसियतले यो अनेसासले के गर्नुपर्छ जस्तो लाग्छ साहित्यको लागि? हजुरको विचार के छ?
एकदमै एकदमै कठिन प्रश्न सोध्नुभयो है, यसको लागि धन्यवाद। र मलाई लाग्छ अनेसास भनेको साहित्यकारहरूको अभिभावक हो र समग्र साहित्यकार अथवा स्रष्टाहरू जो
हो,
तल्लो भर्खर सिक्दै गर्नुभएको होस्, भर्खर साहित्यमा छिर्दै गर्नुभएको होस् अथवा विशिष्ट साहित्यकारहरू हुनुहोस्, उहाँहरूलाई एउटा किताबमा उभिने माध्यम सहज बनिनुपर्छ र उहाँहरूलाई समेट्दै हर कार्यक्रमहरू निरन्तर गरिरहनुपर्छ भन्ने लाग्छ मलाई। किनकि कार्यक्रमहरू भएका छन् तर सीमित भएका छन् र स्पेसल्ली मुख्यतया स्रष्टा केन्द्रित कार्यक्रम भयो भने अझै राम्रो भएर जान्छ र अनिशासकको पनि प्रगति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि गर्नुहुनेछ, प्रयासरत हुनुहुन्छ हजुरहरू है, आशा छ।
यहाँको सुझावको लागि धन्यवाद भन्दै फेरि पनि अर्को के छ हजुरको कोसेली?
हुन्छ, म यो एउटा कविता वाचन गर्छु। यो गद्य कविता हो र मैले यो चाहिँ लेखेको थिएँ हाइकिङ जाँदा, टुप्पा डाँडामा बसेर लेखेको थिएँ सान एन्टोनियोको जङ्गलमाथि।
ए साहित्यकारहरूलाई जस्तो जे देखे पनि जहाँ पुगे पनि लेख्नै पर्छ, मन फुर्छ, मन थाम्न सक्दैन।
हजुर, त्यो फुर्दो रहेछ। हजुर हजुर।
हस्, अगाडि बढौँ।
म भित्रको म।
आहा, शीर्षक यस्तो छ।
अनकन्टार जङ्गलको एउटा छहारीमा सुस्केर हाल्दै थिएँ। अनकन्टार जङ्गलको एउटा छहारीमा सुस्केर हाल्दै थिएँ। अकस्मात कल्पना बाआमाको न्यानो काखमा लुटपुटियो। चराचुरुङ्गीको मिठो सङ्गीतमा रम्यो। म प्रशान्त महासागरको छालसँगै हराएँ। स्पर्श फेवा र राराले गरे। हठात शून्यतामा बिलाए उभिए यादका पहाडहरू स्मृतिका पानाभरि। पाना शर्मासँगै घनघस्याको उकालो चढे।
आहा,
चुम्बन गरे असरल्ल ढुङ्गाहरूले पाइतालामा। महावीरको तेर्से बर्म सुस्ताए। बेगिए आँखा जन्मभूमितर्फ। शून्यताभित्रै म भित्रको म खोज्नलाई देखेँ बालाई च्यातिएको भोटोमा। अड्किए आँखा आमाका फुटेका कुर्कुचामा। सुने चिच्याहट सुन्तलीको निन्याउरो मुद्रामा भेटे नमिता र सुनितालाई। शिर झुकाए बिपी र मदनहरूले गिज्याउन थाले रक्तिम झन्डाहरूले साफे बगरबाट। चन्द्र र सूर्यले गर्जिँदै तेर्स्याए प्रश्न, सगरमाथा किन उजाड छ? के संरक्षकहरू छैनन् हो? कि आजकल पर्दैन हिउँ? म जसङ्ग भएँ सान एन्टोनियोको जङ्गलमा। सोध्न थाल्यो म भित्रको मले मनलाई, ए मन त कहाँ छस्? त को होस्? किन मौन छस्? यावत प्रश्नहरूले मलाई जेल्न थाले। उत्तर खोज्नलाई प्रयत्न गरे तर समाधान भेटिन। प्रविधिको दुनियाँले मलाई एक्ल्यायो। म भित्र मलाई दोहोऱ्याउँछु ल फेरि। प्रविधिको दुनियाँले मलाई एक्ल्यायो। म भित्रै हराएँ। मलाई मेरा महत्वाकांक्षाले खायो। न बाको सहारा बने, न आमाको, न म नै बन्न सके। चाहना थियो मन झैँ जल्ने, तर खर झैँ जले। खोज्दा खोज्दै म भित्रको म।
नमस्कार फेरि पनि हजुरलाई।
धन्यवाद।
यति मिठो, यति मिठो कविता, खास गरी तपाईँ गजलकार, छन्दकवि, गद्य कवि, तपाईँलाई कुन विधा चाहिँ बढी, कुन क्षेत्र चाहिँ बढी मन पराउनुहुन्छ, कुन क्षेत्रमा तपाईँ कलम बढी चलाउन चाहनुहुन्छ?
म समग्रत एउटा साहित्य अनुरागी भनेर आफूलाई रुचाउँछु।
हस्, समग्रमा।
हजुर। र अहिले पछिल्लो समयमा चाहिँ मैले गजललाई प्रमुख लिएर हिँडेको छु, गजल लेखिरहेको छु र मलाई विधा चाहिँ सबै मनपर्छ।
हजुर, सबै विधा मनपर्छ। बढी कुन विधामा कलम चलाउनु भएको छ?
अहिले पछिल्लो समय चाहिँ मैले गजलै लेखेको छु।
गजल। यो कृति, यो बुक हजुरको निभेको लालटिन, यो यहाँ के के कुन कुन गजल कविता सबै पाउँछौँ हामीले?
लालटेन गजल मात्रै छ, यो गजल सङ्ग्रह हो। यहाँ हजुर, यहाँ 105वटा गजलहरू छन् र यो मेरो सुरुवाती चरण जुन मैले पहिलो दिनदेखि सिकेँ त्यही दिनदेखि लेखिएका गजलहरू छन् र गजल सङ्ग्रह मात्रै हो यो।
ए, गजल सङ्ग्रह। हजुर। ए अरू कविताहरू पनि यसरी नै तपाईँले बनाउनु भयो, सङ्ग्रह बनाउनु भएको छ कि अब बनाउने तपाईँको सोच?
बनाएको छैन अहिलेसम्म। म अब फेरि अर्को एउटा गजल सङ्ग्रह नै निकाल्छु, म छिट्टै निकाल्छु, गजल सङ्ग्रह नै निकाल्नेछु।
हजुर,
अनि त्यस पछाडि चाहिँ फुटकर कविता, मुक्तक, गीत सबै सङ्गेर एउटा सङ्ग्रह निकाल्नु पर्ला।
त्यो त निकाल्नुपर्छ, एकदम निकाल्नु पर्छ।
हजुर,
तपाईँको यति राम्रा राम्रा मन मुटु लथालिङ्ग भावना चुर्लुम्म घरि डुबाउने घरि निकाल्ने घरि तपाईँले त हाम्रो त मनै टुक्रा टुक्रा पारिदिनु हुने रहेछ एकदम।
धन्यवाद।
घरिघरि जोस, म पनि लेख्छु म पनि केही गर्छु भन्ने किसिमको जोसमा तपाईँले ल्याइदिनु हुने, कहिले चाहिँ एकदम भावनामा डुबाउनु हुने। वाह, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद यति राम्रो राम्रो कविताहरू दिनुभएकोमा।
Thank you, धन्यवाद।
म फेरि पनि भन्छु, विभिन्न अनेसास लगायत विभिन्न सङ्घ संस्थाहरूलाई यस्तो कविहरू, यस्तो कवित्रीहरूलाई प्रोग्राममा अगाडि ल्याउनुपर्छ। म यहीँबाट अनुरोध गर्दछु। र तपाईँको फेरि अर्को सुनाउनु।
म एउटा मुक्तक सुनाउँछु अहिले। मैले एउटा मात्रै मुक्तक राखेको छु। म मुक्तक धेरै लेख्दिनँ, थोरै लेख्छु, कहिलेकाहीँ लेख्छु, फुत्त आइहाल्यो भने लेखिहाल्छु।
हस्, हजुर।
कहिले तालीको वर्षा कहिले गाली रहेछ जीवन, कहिले तालीको वर्षा कहिले गाली रहेछ जीवन, सुख दुःखको गोडमेल गर्ने माली रहेछ जीवन।
वाह
कहिले तालीको वर्षा कहिले गाली रहेछ जीवन, सुख दुःखको गोडमेल गर्ने माली रहेछ जीवन। खाओस् जति सुक्कै हन्डर, खाओस् जति सुक्कै हन्डर पल्टियोस् बगरमा तथापि, खाओस् जतिसुकै हन्डर पल्टियोस् बगरमा तथापि, मूर्त अमूर्त जिजीविषाको एक डाली रहेछ जीवन, मूर्त अमूर्त जिजीविषाको एक डाली रहेछ जीवन।
वाह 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 वाह, तपाईँ साँच्चीकै साहित्यकार। तपाईँको अरू पनि सुनौ कि क्रमशः?
हुन्छ, म अब अर्को एउटा गजल वाचन गर्छु है।
हस्,
र मैले यहाँ जति गजलहरू वाचन गरेको छु यो सिद्धान्तत बहरमा लेखिएका गजल मात्रै छन् है, हजुरहरूलाई पनि जानकारी गराउँछु।
हजुर। ए ए ए हुन्छ, हस् हस्।
यहाँ शासकहरूबाटै, यहाँ शासकहरूबाटै भएको नित्य ढर्रा छ, यहाँ शासकहरूबाटै भएको नित्य ढर्रा छ। नदेख्ने खेल खेल्दैछन्, नदेख्ने खेल खेल्दैछन्, उदाङ्गो किन्तु पर्दा छ। नदेख्ने खेल खेल्दैछन्, उदाङ्गो किन्तु पर्दा छ। नगर्छन् काम मन जित्ने, नगर्छन् काम मन जित्ने, न त्यस्तो खास खाका छ। नगर्छन् काम मन जित्ने, न त्यस्तो खास खाका छ। यहाँ अक्सर दुनो सोझ्या, यहाँ अक्सर दुनो सोझ्या, उनको मात्र जत्ता छ।
ओ
यहाँ अक्सर दुनो सोझ्या, उनको मात्र जत्ता छ। तँलाई के भयो भन्ने हुँदैनन् साथमा कोही, तँलाई के भयो भन्ने, तँलाई के भयो भन्ने हुँदैनन् साथमा कोही। तँलाई के भयो भन्ने हुँदैनन् साथमा कोही। सहारा भो यही लट्ठी, सहारा भो यही लट्ठी, खबर सोध्ने बिछौना छ। सहारा भो यही लट्ठी, खबर सोध्ने बिछौना छ। दुई डुङ्गाको यात्रीले हृदय मेरो लग्यो सँगै, दुई डुङ्गाको यात्रीले, दुई डुङ्गाको यात्रीले हृदय मेरो लग्यो सँगै। दुई डुङ्गाको हृदय मेरो लाग्यो सँगै, खुसी सब टाढिए आखिर, खुसी सब टाढिए आखिर, बचेको झुटो बाचा छ, खुसी सब टाढिए आखिर, बचेको झुटो बाचा छ, बचेको झुटो बाचा छ। नजिकका टाढिने गर्छन्, नजिकका टाढिने गर्छन्, हरायो मित्रताले, नजिकका टाढिने गर्छन्, हरायो मित्रताले, पराई भित्रिए घरमा, पराई भित्रिए घरमा, भनौँ कस्तो समस्या छ, पराई भित्रिए घरमा, भनौँ कस्तो समस्या छ। यहाँ शासकहरूबाटै, यहाँ शासकहरूबाटै भएको नित्य ढर्रा छ, यहाँ शासकहरूबाटै भएको नित्य ढर्रा छ, नदेख्ने खेल खेल्दैछन्, नदेख्ने खेल खेल्दैछन्, उदाङ्गो किन्तु पर्दा छ, उदाङ्गो किन्तु पर्दा छ। धन्यवाद।
वाह, म च्यालेन्ज दिन्छु कि बे एरियामा तपाईँ जतिको हाई लेभलको कवि कवयित्री कोही छैन। म च्यालेन्जै दिन्छु, च्यालेन्ज दिएर भन्छु म तपाईँलाई।
धन्यवाद।
आज हामीले सोचेकै थिएनौँ। मैले त तपाईँको अस्ति एउटा भानु जयन्तीमा एउटा कविता सुनेको, शिखरणी छन्द कविता सुनेर मात्रै तपाईँलाई मैले निम्त्याएको, तर तपाईँभित्र यत्रो सागर, यत्रो संसार, यत्रो साहित्य तपाईँभित्र छ, लुकेको छ भन्ने कुरो मलाई थाहा थिएन। आज म यो स्टेजमा छटपटाइरहेको छु तपाईँको कविता सुनेर। त म त च्यालेन्ज भन्छु, एउटा यो नेपाली साहित्यले अमेरिकामा आएर पनि, अमेरिकामा, नेपालमा मात्रै नै, अमेरिकामा आएर पनि नेपाली भाषा साहित्यले तपाईँ जस्तो व्यक्ति पाउनु भनेको नेपाली भाषा साहित्यको लागि एउटा गर्वको कुरो, हामी नेपालीहरूको गर्वको लागि, हामी नेपाली समाजको लागि गर्वको कुरो। तपाईँ जस्तो व्यक्ति वा तपाईँ जतिको छैन बे एरियामा साहित्यकार, जो जसले च्यालेन्ज दियोस्, म च्यालेन्ज दिएर भन्छु तपाईँ जतिको छैन। खास तपाईँ कुन कविबाट यसरी प्रभावित हुनुभएको? तपाईँलाई नेपाली कविहरूमध्येमा, साहित्यकारहरूमध्येमा को मनपर्छ, उहाँको कस्तो कृतिहरू मनपर्छ, खास कोबाट प्रभावित हुनुभएको कि आफै तपाईँको यो आफै तपाईँ यो हिँड्दा हिँड्दै डुल्दा डुल्दै कविता लेख्नुपर्छ भन्नुपर्छ भनेर यसरी प्रभावित भएर अगाडि बढ्नुभएको?
खासमा चाहिँ मलाई साहित्य सङ्गीत पहिलेदेखि मन पर्थ्यो।
हजुर
म आफ्नै सुरुमा बाथरुम सिङ्गर पनि गर्थेँ है।
हजुर
एक दुईचोटि स्टेजमा पनि गएको छु पहिला पहिला गाउँमा।
हजुर।
र पहिलेदेखि मन पर्थ्यो र मलाई लाग्छ मेरो बुवा आमाबाट, मेरो आमा साक्षर हुनुहुन्न थियो लेख्नको लागि, तर उहाँले गीतहरू एकदम मिठो गाउनुहुन्थ्यो कि।
ए ए
अनि कोदो गोड्दा होस् होइन, अब जहाँ ढिकै जातो गर्दा अथवा धान रोप्दा धान गोड्दा उहाँले एकदम मिठो गरी गाउनुहुन्थ्यो। त्यसले पनि मलाई प्रभाव पारेको थियो। अनि अर्को कुरा चाहिँ हाम्रो बुवाले रामायण पढ्नुहुन्थ्यो सधैँ, अनि श्लोकहरू एकदम भन्ने।
हजुर।
म सानो सानो छँदैदेखि बुवासँग अघि पछि हिँड्ने, अनि गोठमा बुवासँगै बस्ने सानो हुँदा, अनि बुवाले त्यो श्लोक वाचन गर्नुहुन्थ्यो कि, अनि रामायण सधैँ वाचन गर्नुहुन्थ्यो। अनि त्यसले चाहिँ मलाई प्रभाव पारिरहेको थियो। मलाई यो छन्दमा बसेरै अथवा त्यो उसमा सिद्धान्तमा बसेर नगरे पनि थोरै त मलाई अलिकति ज्ञान थियो।
भनेपछि तपाईँ प्रभावित हुने कोही कवि कोही साहित्यकार नभएर बुवा आमा नै तपाईँको एउटा प्रभावको स्रोत, उहाँबाट नै प्रभावित भएर तपाईँले यति मिठो लेख्न भएको।
बुवा आमा नै हो। हो, मसँग
कतिपय छोरी मान्छेहरू टिकटक हेरेर अब च्याट गरेरै समय बिताएको हुन्छन्।
अब समयलाई दुरुपयोग गरिरहेको हुन्छ भनौँ न।
हजुर।
तर तपाईँ काम गर्दा एकछिन ब्रेकमा कतै डुल्न जाँदा यसरी कविता लेख्छु भन्नु त तपाईँमा एउटा तपाईँ साहित्यले मात्नु भएको रहेछ जस्तो लाग्यो मलाई।
मलाई साहित्य नसा भएको छ सर, है नसा भएको।
हजुर, कोही रक्सीले मात्छन् नि, छोरी मान्छेहरू कतिपय रक्सी खाएर मातिरहेको हुन्छ नि,
हजुर हजुर
तपाईँको आँखामा, तपाईँको मनमा, तपाईँको ज्यानमा, कणकणमा तपाईँको साहित्यले छुएको रहेछ, तपाईँ साहित्यले मातिरहनु भएको रहेछ जस्तो मलाई चाहिँ त्यस्तो आज चाहिँ फिल भयो क्या।
हजुर। धन्यवाद।
एकदमै म फेरि पनि अनेस शाह सरलाई भन्छु, हाम्रो साहित्य समाज क्यालिफोर्निया च्याप्टरलाई के भन्छु भने, अनुरोध गर्छु भने तपाईँको एकल वाचन प्रोग्राम हुनुपर्छ।
धन्यवाद सर।
एकल वाचन तपाईँको प्रोग्राम हुनुपर्छ। तपाईँको कसले हेर्नुहुन्छ यो तपाईँको आजको पोडकास्ट, उहाँहरूले फेरि पनि वन्स मोर भन्नुपर्छ जस्तो लाग्छ। किनभने म चाहिँ एउटा साहित्य, म लेख्नुभन्दा पनि बढी साहित्यमा रमाउने व्यक्ति भएको हुनाले म चाहिँ तपाईँदेखि तपाईँको साहित्यले मलाई कविताले गजलले छोयो र त्यो अनुरोध गर्दछु। र फेरि पनि अरू के छ अगाडि बढाउँ।
हुन्छ। बगर भिजाउन गाह्रो छ, बगर भिजाउन गाह्रो छ, कमल फुलाउन गाह्रो छ।
भिजाउन गाह्रो।
बगर भिजाउन गाह्रो छ, कमल फुलाउन गाह्रो छ। शर्त असाध्यै महँगा छन्, शर्त असाध्यै महँगा छन्, चित्त बुझाउन गाह्रो छ।
आहा,
शर्त असाध्यै महँगा छन्, चित्त बुझाउन गाह्रो छ। आँखा लोभी छन् उनका, आँखा लोभी छन् उनका, आँखा लोभी छन् उनका, हृदय बचाउन गाह्रो छ। आँखा लोभी छन् उनका, हृदय बचाउन गाह्रो छ। चाहिन्छ समर्पण चोखो, चाहिन्छ समर्पण चोखो, चाहिन्छ चाहिन्छ समर्पण चोखो, यो दिल पाउन गाह्रो छ। चाहिन्छ समर्पण चोखो, यो दिल पाउन गाह्रो छ। स्वार्थी छन् दुनियाँ अहिले, स्वार्थी छन् दुनियाँ अहिले, हात जुटाउन गाह्रो छ। स्वार्थी छन् दुनियाँ अहिले, हात जुटाउन गाह्रो छ। स्वार्थी छन् दुनियाँ अहिले, हात जुटाउन गाह्रो छ। बगर भिजाउन गाह्रो छ, बगर भिजाउन गाह्रो छ, कमल फुलाउन गाह्रो छ। बगर भिजाउन गाह्रो छ, कमल फुलाउन गाह्रो छ।
कोही छ बेरियामा च्यालेन्ज दिने? कोही छ भने आउनुहोस्।
धन्यवाद
फेरि पनि भन्छु म,
धन्यवाद।
ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यो दोहोऱ्याएँ मैले फेरि तपाईँको लागि, तपाईँको लागि।
Thank you, thank you. आभार है।
यति राम्रो, यति तपाईँले आज मलाई एकदमै प्रभावित पार्नुभयो। अरू केही छ भने अझै सुन्न पाउँछौँ कि?
बिना सेतियारो पलाएर फेरि, बिना सेतियारो पलाएर फेरि, बिना सेतियारो पलाएर फेरि, जित्यौ के मलाई हराएर फेरि, जित्यौ के मलाई हराएर फेरि। स्वास्तित्व मेट्ने सफरमा छ खोलो, स्वास्तित्व मेट्ने सफरमा छ खोलो, स्वास्तित्व मेट्ने सफरमा छ खोलो, बगरलाई प्यासे बनाएर फेरि, बगरलाई प्यासे बनाएर फेरि। प्रिय सामु आयो नयन मातिँदैछन्, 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 कुसुम झैँ जवानी सुन झैँ जवानी भिजाएर फेरि, कुवाभित्र हाल्यो कठै जिन्दगानी, कुवाभित्र हाल्यो कठै जिन्दगानी, कुवाभित्र हाल्यो कठै जिन्दगानी, स्वयं चक्र उल्टो घुमाएर फेरि, स्वयं चक्र उल्टो घुमाएर फेरि। यो भित्र आगो बलेको छ पहिल्यै, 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 तिमी थाप्दछौ तेल ल्याएर फेरि, तिमी थाप्दछौ तेल ल्याएर फेरि, जित्यौ के मलाई दुखाएर फेरि, जित्यौ के मलाई दुखाएर फेरि। धन्यवाद।
मलाई, हामीलाई आज यो पोडकास्ट हामीले खोलेको छौँ, हाम्रो मेहनत छ यहाँ। आज चाहिँ फिल भयो भन्दाखेरि यो पोडकास्टले तपाईँ जस्तो व्यक्ति पाउनु नै हाम्रो लागि यहाँ नै हामीले खुसी पोख्न पायौँ क्या। तपाईँ जस्तो व्यक्ति पाउनु नै हाम्रो पोडकास्टको सार्थकता मैले चाहिँ देखेँ। हाम्रो लगानी होस्, हाम्रो टाइम होस्, तपाईँ जस्तो व्यक्तिले पुरा गरिदिनु भयो क्या, आनन्द आयो।
Thank you.
हामीले पोडकास्ट खोलेको म अहिले चाहिँ मलाई आनन्द आयो। तपाईँ जस्तो व्यक्तिहरू पाउनुपर्छ यो पोडकास्टले। धन्यवाद, एकदमै राम्रो। अब हामी अन्तिम अन्तिम सेगमेन्टतिर गइरहेको छौँ। तपाईँलाई अब म छोटो छोटो सानो छोटो प्रश्न एकदमै छोटो उत्तर दिन अनुरोध गरेँ, त्यसपछि हामी एक दुईवटा कविता भनेर अनि कार्यक्रम अन्त गर्छौँ।
हुन्छ
तपाईँको यो कविताले त त्यत्तिकै प्रभाव पारे पारे केही तपाईँको प्रश्नको उत्तरहरू पनि ले पनि प्रभाव पार्ने हो कि भनेर यसो रमाइलोको लागि अर्को सेगमेन्ट हामीले गरेका छौँ।
हुन्छ
छोटो, एकदमै छोटो उत्तर दिनु होला। छोटो, हजुरलाई साहित्य भनेको के हो जस्तो लाग्छ?
हुन्छ। साहित्य भनेको मैले त मेरो फेसबुकमै राखेको छु, साहित्य जीवन हो,
ए, साहित्य भनेकै जीवन।
जीवन हो।
हजुर
किनकि आफूले देखेका, भोगेका, अनुभव गरेका विषयवस्तुहरूलाई सँगालेर निकालिएको एउटा रचनात्मक चिज हो साहित्य।
हजुर, साहित्य। जीवन भनेको चाहिँ के हो?
जीवन भनेको म सापटी लिन्छु, वरिष्ठ साहित्यकार, वरिष्ठ पत्रकार डाक्टर नवराज लम्सालसँग।
हजुर हजुर,
जीवन भनेको जन्म र मृत्यु बिचको समय।
डाक्टर लम्साल भन्नाले नवराज।
नवराज लम्साल।
अनि सङ्घर्ष, तपाईँ अहिले सङ्घर्षमै हुनुहुन्छ, अब काम गर्नु परेको छ, घर हेर्नु परेको छ, कामको बिचमै अलिकति आराम गर्दाखेरि कविता लेख्नुहुन्छ, त्यो त एउटा सङ्घर्ष नै हो नि।
हजुर।
सङ्घर्ष के जस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष भनेको एउटा चक्र हो कि तपाईँले केही पाउनको लागि केही गर्नै पर्छ होइन, नगरिकन हुँदैन।
हजुर हजुर,
र त्यसलाई सङ्घर्ष भन्दा पनि म चाहिँ दैनिकी भन्छु।
ए दैनिकी।
हजुर।
तपाईँ सङ्घर्ष मान्नुहुन्न?
सङ्घर्ष पनि हो, तर पनि अब त्यो सङ्घर्षलाई कुन ढङ्गले लिने भन्ने हुन्छ।
अब जस्तै तपाईँ काम गर्दै हुनुहुन्छ, त्यतिखेर अब कविता लेख्नुहुन्छ, त्यतिखेर पानी परिरहेको हुन्छ, पानीमा हिँड्नुपर्ने हुन्छ, यो यसलाई सङ्घर्ष मान्ने कि नमान्ने?
त्यसलाई म चाहिँ मान्दिनँ,
यो दैनिकी मात्रै हो।
किनकि त्यो जीवन चक्रमा जे पनि आउन सक्छ, त्यो हामीले गर्नै पर्छ, नगरेर हुँदैन होइन, गर्नै पर्ने कुरा हो र त्यसलाई सङ्घर्ष नभनौँ।
अब सफलता भनेको चाहिँ के हो?
सफलता भनेको त्यो चाहिँ आफूले आफू खुसी हुनु, खुसी हुनुलाई सफलता मान्छु म। जे कुरालाई पनि हुनसक्छ, तपाईँ लेखेर पनि खुसी हुन सक्नुहुन्छ, त्यो सफलता भयो। कुनै पनि कुराबाट प्राप्ति जे हुन्छ त्योबाट पनि खुसी हुनुहुन्छ, त्यो पनि सफलता भयो।
त्यही नै सफलता। भनेपछि अब दुईमा एक छान्नुपर्दा तपाईँ साहित्य छान्नुहुन्छ कि साथी सङ्गिनी छान्नुहुन्छ? दुईटामा एक छान्दा साथी छान्नुहुन्छ कि साहित्य छान्नुहुन्छ?
म यसलाई साहित्य नै भन्छु, किनकि साहित्यभित्र साथी छन्।
साहित्य। कति मिठो, कति मिठो उत्तर दिनुभयो तपाईँले, चलाखीपूर्ण मिठो उत्तर। तपाईँ नेपाल कि अमेरिका, दुईटामा एक छान्नु पर्दा?
स्किप।
मतलब दुईटालाई मन पराउनुहुन्छ। नेपाल
किनकि नेपाल मेरो जन्मभूमि हो, मेरो कर्मभूमि हो, मलाई कर्म दिएको छ।
जन्ममै यो कर्म
मेरो कर्म पिता बाह्र आमा भने जस्तै हो कि
साहित्यकार हो, साहित्यकारसँग कुरो गर्नै सकिँदैन नि। त्यसै गरेर तपाईँ भानुभक्तलाई छान्नुहुन्छ कि देवकोटा, कुन मनपर्छ तपाईँलाई? भानुभक्त।
म त्यसरी छान्दिनँ, दुइटै वरिष्ठ व्यक्तित्व,
दुइटै वरिष्ठ। अब यहाँ हाम्रो बे एरियामा दुईजना एकदमै महत्त्वपूर्ण बे एरियाले पाएको व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर तारा सिग्देल र डाक्टर टिका लम्साल। दुईजनामा एकजना छान्नु पर्दा?
दुवैजना आदरणीय हुनुहुन्छ, म कसैलाई पनि छान्दिनँ।
छान्नु पर्दा
म छान्दिनँ। छान्नु पर्दा म डाक्टर टिका लम्साललाई छान्छु, किनकि मेरो भिनाजु हो नि त डाक्टर।
अनि श्रीमान कि छोरी?
म आफै
कसरी?
म छु भने मेरो श्रीमान पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ।
धन्यवाद, यति मिठो यति रमाइलो दिनुभयो। अब हामी अर्को सेगमेन्टमा गइरहेको छौँ। अर्को सेगमेन्ट चाहिँ फोटो सेगमेन्ट छ, जसले प्रोग्रामलाई तपाईँलाई केही फ्रेस रमाइलो फिल गराओस् भनेर फोटो सेसनमा जान्छौँ हामी। अब यो फोटो सेसनमा यो फोटोले तपाईँ कहाँ हुनुहुन्थ्यो यो अवस्थामा, कहाँको हो यो?
यो चाहिँ नेपाली भाषा स्कुलको हामीले पढाउँदै गर्दा मैले सबभन्दा पहिलो लेभलको बच्चाहरूलाई भोलन्टियर गरेर पढाउँदै गरेको अवस्था हो, सन्निबेलमा होप सेन्टरमा हुँदाको।
हजुर, यो यस ए तपाईँ टिचर हुनुहुन्थ्यो?
टिचर भन्दा नि मैले सहयोग गरेको हो त्यो बेलामा भोलन्टियर भएर।
ए हजुर। यो चाहिँ तपाईँलाई कहाँको, कहाँ पुग्नुभयो?
म इलाम क्याम्पस पुगेँ। हाम्रा साथीहरू प्यारी निता बसेकी छ छेउमा। इलाम क्याम्पसमा पढ्दा बिए थर्ड इयरका हामी साथीहरू छौँ र हाम्रो टिम साथीहरू कहाँ कहाँ हुनुहुन्छ थाहा छैन, सबैजना सम्पर्कमा हुनुहुन्न, केही हुनुहुन्छ।
हजुर, भनेको मतलब यो पोडकास्ट हेर्नुभयो भने सबैलाई थाहा हुन्छ र सम्झना पनि पठाउनुहुन्छ कि सम्झेको छु भन्नुहुन्छ कि?
बिए थर्ड इयर पढ्दा थाहा हुन्छ। र हजुर पक्कै पनि उहाँहरूलाई धेरै धेरै सम्झना छ साथीहरू, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोला।
हजुर।
मैले मिना र सीतालाई एकदमै सम्झिरहेको छु। मिनाले दिनुभएको हो यो मलाई, एक दिन भाँचिएर यहाँ अझै छ है मिना, मिना राई।
ए ए ए हजुर, कति रमाइलो है। अनि यो चाहिँ
यो सायद त ए शनि शर्मा त समाजको रहेछ।
ए शनि शर्मा, हजुर, तपाईँ बच्चै जस्तो दिनुहुन्छ त यहाँ त।
हजुर, शनि शर्माको कार्यक्रममा सायद म आएको दोस्रो सालतिर होला,
भनेपछि 9-10 वर्ष भयो।
त्यस्तै 9-10 वर्ष भयो।
हजुर। ए अनि यो चाहिँ
यो चाहिँ माननीय मन्त्री रविन्द्र अधिकारीज्यू आउनुभएको थियो त्यो बेलामा। यतापट्टि रविन्द्र हुनुहुन्छ, उतापट्टि हाम्रो यहाँको राजदूत अर्जुन सर हुनुहुन्छ, उहाँहरूसँग सान फ्रान्सिस्कोमा खिचेको थिएँ।
ए ए ए ए ए हजुर, हस्, धन्यवाद फोटो सेगमेन्टको लागि।
धन्यवाद।
र अब मैले सोध्नुपर्ने, साहित्य यतिसम्म तपाईँ आइसक्नु भएको छ, साहित्यले तपाईँलाई पाएको छ र तपाईँ यति धेरै हाई लेभलको साहित्यकार सम्झन्छु म चाहिँ, अरूले जस्तो मूल्याङ्कन गरे पनि, र अझै साहित्यलाई तपाईँले कहाँ पुर्याउनुहुन्छ? साहित्य क्षेत्रमा तपाईँको अझै भविष्यमा के के गर्ने योजना छ?
म निरन्तर साधनारत छु, साधना गरिरहन्छु र मैले लेखेका धेरै गीतहरू पनि बजारमा आइसकेका छन्, कति आउने तर्खरमा छन्।
हजुर हजुर हजुर।
र यो गजलहरूलाई पनि बिस्तारै रेकर्ड गर्ने अवस्थातिर जाने, किताबहरू प्रकाशन गर्ने र निरन्तर साधनारत नै छु म।
हजुर।
अब छन्दमा पनि अलिक बढी कलम चलाउन मन लागेको छ। अब मैले धेरै लेखेको छैन छन्द कविता।
हजुर। हजुर। तपाईँको अझै रचनाहरू हामीले सुन्न पाउँछौँ कि, हाम्रो दर्शकहरूले सुन्न पाउँछ कि?
हुन्छ।
अगाडि बढौँ।
हुन्छ हुन्छ। म आज आदरणीय गुरु डाक्टर घनश्याम परिश्रमीज्यूको कविता वाचन गर्छु। यो मलाई सधैँ मनपर्छ र यो परिस्थितिलाई एकदमै सम्झिने खालको कविता छ र गुरु लगायत सम्पूर्ण गुरुहरू, साहित्य अनुरागी मेरा अग्रजहरूलाई पनि यसै साथ सम्झिन्छु म। आदरणीय स्वर्णशिखा, डाक्टर घनश्याम परिश्रमीज्यू, मिलन दाई लगायत सम्पूर्णलाई। र कविताको शीर्षक छ झन्झन तलै पो झर्यौँ। हामी उत्सवका उपासक भयौँ, उल्लासमा हुर्कियौँ, जिम्मेवार भएर कर्म पथका यात्री नभई हुर्कियौँ। खोज्दै साधन स्वार्थको महलमा बस्ने इरादा गर्यौँ, पैसाको मदलोभको बस पर्यौँ, झन् झन् तलै पो झर्यौँ। पैसाको मदलोभको बस पर्यौँ, झन् झन् तलै पो झर्यौँ। जान्ने बन्न सिक्यौँ तथापि कहिल्यै जान्ने बनेनौ कि त, हामीले पहिचान गर्न नसकी गन्तव्य नै निश्चित। यात्रा लक्ष्य बिना चल्यो चलिरह्यो, जङ्घार धेरै तर्यौँ, के भो शैल चढ्यौँ भने पनि अझै झन् झन् तलै पो झर्यौँ। के भो शैल चढ्यौँ भने पनि अझै झन् झन् तलै पो झर्यौँ। धेरै वर्ष बिते अनेक मतका सत्ताहरू देखिए, सत्ताकै इतिहासमा जति पढ्यौँ मताहरू लेखिए। हामी दर्शक मात्र भइकन रह्यौँ, हेरेर दङ्गै पर्यौँ, चढ्ने कोसिस नै भएन कि कसो, झन् झन् तलै पो झर्यौँ। चढ्ने कोसिस नै भएन कि कसो, झन् झन् तलै पो झर्यौँ। हाम्रो उन्नति मार्गले अति कुर्यो, चिन्नै सकेनौ तर सोच्ने ढङ्ग विदेशबाट सिकियो, बाँच्यौँ अरूकै भर। माटो भर्नु थियो जहाँ तर त्यहाँ बेकार पानी भर्यौँ, उल्टो काम गर्यौँ यही तरहले झन् झन् तलै पो झर्यौँ। उल्टो काम गर्यौँ यही तरहले झन् झन् तलै पो झर्यौँ। आफ्नै साधन स्रोत छन् तर तिनी राम्रा हुँदैनन् भन्यौँ, नेपाली हुँ भनेर किन्तु यसरी के स्वाभिमानी बन्यौँ। खोज्यौँ भोग्न सधैँ असीम सुविधा, पैसा भनेरै मर्यौँ, चढ्ने आँट भएन माथि कहिल्यै झन् झन् तलै पो झर्यौँ। चढ्ने आँट भएन माथि कहिल्यै झन् झन् तलै पो झर्यौँ। झन् झन् तलै पो झर्यौँ।
धन्यवाद।
आज मलाई चाहिँ के फिल भएको छ भने हामीले ठुलो काम गरेछौँ जस्तो फिल भइरहेको छ कि तपाईँ जस्तो व्यक्तिलाई यहाँ स्टेजमा पाउँदाखेरि
धन्यवाद। धन्यवाद।
धेरै ठुलो काम गरे जस्तो मलाई फिल भएको छ आज। फेरि अझै सुनौँ, हामी त माथि रहेको छौँ।
तिमी हौ घामको दीप्ति, तिमी छौ खास जीवनमा, तिमी हौ घामको दीप्ति, तिमी छौ खास जीवनमा, सँगै यात्रा गरौँ त्यस्तो, सँगै यात्रा गरौँ त्यस्तो, कि होस् मधुमास जीवनमा, सँगै यात्रा गरौँ त्यस्तो, कि होस् मधुमास जीवनमा। थिए एक्लै तिमी मेरो, थिए एक्लै तिमी मेरो, नजिक आई खबर सोध्यौ, थिए एक्लै तिमी मेरो, नजिक आई खबर सोध्यौ, मिले झैँ जुनको ज्योति, मिले झैँ जुनको ज्योति, भयो आभास जीवनमा, मिले झैँ जुनको ज्योति, भयो आभास जीवनमा। बनौ रथका दुई पाङ्ग्रा, बनौ रथका दुई पाङ्ग्रा, गरौँ यात्रा सँगै जिउने, बनौ रथका दुई पाङ्ग्रा, गरौँ यात्रा सँगै जिउने, रहर साझा बनुन् हाम्रा, रहर साझा बनुन् हाम्रा, नहोस् सन्त्रास जीवनमा, रहर साझा बनुन् हाम्रा, नहोस् सन्त्रास जीवनमा। मिलनको पल बनोस् त्यस्तो गरुन् ईर्ष्या चखेवाले, मिलनको पल बनोस् त्यस्तो, मिलनको पल बनोस् त्यस्तो, गरुन् ईर्ष्या चखेवाले, मिलनको पल बनोस् त्यस्तो, गरुन् ईर्ष्या चखेवाले, दुई दिल एउटै धड्कन, दुई दिल एउटै धड्कन, बढोस् विश्वास जीवनमा, दुई दिल एउटै धड्कन, बढोस् विश्वास जीवनमा। फुलोस् माया बगैँचामा चमेली फुल झैँ हाम्रो, फुलोस् माया बगैँचामा, फुलोस् माया बगैँचामा, चमेली फुल झैँ हाम्रो, फुलोस् माया बगैँचामा, चमेली फुल झैँ हाम्रो, सुगन्धी वासनायुक्त, सुगन्धी वासनायुक्त, रचौँ इतिहास जीवनमा, सुगन्धी वासनायुक्त, रचौँ इतिहास जीवनमा। तिमी हौ घामको दीप्ति, तिमी छौ खास जीवनमा, सँगै यात्रा गरौँ त्यस्तो, सँगै यात्रा गरौँ त्यस्तो, कि होस् मधुमास जीवनमा, कि होस् मधुमास जीवनमा।
धन्यवाद।
नमस्कार, धन्यवाद यति मिठो कविताको लागि। नेपाली साहित्यले, बेरियाले तपाईँ जस्तो कवयित्री पाएको रहेछ, त्यसमै हामी गर्व छौँ। हामीले पायौँ, यतिमै हामी खुसी छौँ। अब हाम्रो कार्यक्रमको अन्तमा हामी गइसकेको छौँ। अन्तमा एउटा हजुरलाई मनपर्ने।
हुन्छ, धन्यवाद। म अब मेरो यो निभेको लालटिन गजल सङ्ग्रहबाट सायद 77 नम्बरमा छ यो गजल, यो गजललाई वाचन गर्छु है। गिरेर हरदम बनेर स्वार्थी, गिरेर हरदम बनेर स्वार्थी, यथार्थ कुल्चिन्छ आज मान्छे, बनाई एक्लो कठिन प्रहरमा, बनाई एक्लो कठिन प्रहरमा, तरक्क तर्किन्छ आज मान्छे, बनाई एक्लो कठिन प्रहरमा, तरक्क तर्किन्छ आज मान्छे, तरक्क तर्किन्छ आज मान्छे। मरेर लाँदैन घाटमा धन, हो हात खाली लिएर जाने। मरेर लाँदैन घाटमा धन, मरेर लाँदैन घाटमा धन, हो हात खाली लिएर जाने, तथापि धनको पछाडि मात्रै, तथापि धनको पछाडि मात्रै कुदेको भेटिन्छ आज मान्छे, तथापि धनको पछाडि मात्रै कुदेको भेटिन्छ आज मान्छे, कुदेको भेटिन्छ आज मान्छे। होरी त कस्तो भो बुझ्न गाह्रो, समाज हाम्रो कता छ जाँदै। होरी त कस्तो भो बुझ्न गाह्रो, होरी त कस्तो भो बुझ्न गाह्रो, समाज हाम्रो कता छ जाँदै, भुलेर कर्तव्य बाउको शिर, भुलेर कर्तव्य बाउको शिर, टेकेर उफ्रिन्छ आज मान्छे, भुलेर कर्तव्य बाउको शिर, टेकेर उफ्रिन्छ आज मान्छे, टेकेर उफ्रिन्छ आज मान्छे। हुँदैन दुर्वाच्य बोल्नु राम्रो, हुँदैन दुर्वाच्य बोल्नु राम्रो, छ बुद्धि उसमा तथापि हरदम, उडाई खिल्ली सधैँ अरूको, उडाई खिल्ली सधैँ अरूको, रमेको देखिन्छ आज मान्छे, रमेको देखिन्छ आज मान्छे। नदेख्छ जनता न राष्ट्र उसले, नदेख्छ जनता न राष्ट्र उसले, सधैँ पराईको बात मान्छ, भँडार खन्दै र छान पुर्दा, भँडार खन्दै र छान पुर्दा, विकास सम्झिन्छ आज मान्छे, भँडार खन्दै र छान पुर्दा, विकास सम्झिन्छ आज मान्छे, विकास सम्झिन्छ आज मान्छे। गिरेर हरदम बनेर स्वार्थी, गिरेर हरदम बनेर स्वार्थी, यथार्थ कुल्चिन्छ आज मान्छे, बनाई एक्लो कठिन प्रहरमा, बनाई एक्लो कठिन पहरमा, तरक्क तर्किन्छ आज मान्छे, तरक्क तर्किन्छ आज मान्छे, तरक्क तर्किन्छ आज मान्छे। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हाम्रो यो प्रोग्राममा, यो पोडकास्टमा हजुर जस्तो एउटा नेपाली भाषा साहित्यले पाएको व्यक्ति यो पोडकास्टले पनि पायो।
धन्यवाद।
तपाईँको यहाँको अझ उज्जवल भविष्यको कामना गर्दै अन्तमा हजुरले केही भनिदिनुहुन्छ कि केही मैले सोध्न छुटाएको र हजुरले भन्न चाहेको केही शब्दहरू छ भने बताइदिनु होला।
धन्यवाद। पक्कै पनि म एकचोटि सम्झिन चाहन्छु मेरा आदरणीय गुरुहरू, मेरा आमा बुवा।
हो,
जुन अवस्था मैले आमालाई गुमाएँ त्यो अवस्थाबाट फर्केर आएर म साहित्यमा लागेको छु र यो अवस्थामा यो ठाउँमा आउने अवसर पनि मेरो आमा बुवा, मेरो परिवार, मेरो घर परिवारले नै दिएको हो। उहाँहरूप्रति म एकदमै आभारी छु र मलाई डोर्याउनु हुने आदरणीय गुरुहरू, अग्रज साहित्यकारहरू अनि साथीहरू, अनुजहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्दछु। र हजुरहरूले मलाई यस पोडकास्टमा बोलाएर अवसर दिनुभयो, हजुरहरूप्रति पनि म एकदमै आभारी छु र समय दिनुभयो त्यसको लागि आभारी छु। पहिला भन्नुभयो म समय निकाल्न सकिनँ, त्यसप्रति पनि क्षमा प्रार्थी छु किनकि केही व्यस्तताहरू थिए।
हजुर,
र पक्कै पनि हजुरहरूको यो कार्यक्रमले हामी जस्ता पछाडि परेका व्यक्तित्वहरूलाई उजागर गर्ने ऐनाको रूपमा अगाडि आउनेछ, ऐना बनोस्, शुभकामना पनि दिन्छु।
धन्यवाद,
र यति मजाले हजुरहरू लाग्नु भएको छ, हाम्रो यो एरियामा अहिलेसम्म थिएन नेपाली पोडकास्ट, हजुरहरूले सुरु गर्नुभएको छ, यसले अझै प्रगति गर्दै जाओस्, शुभकामना व्यक्त गर्दछु।
धन्यवाद हजुर।
र मेरो गजल सङ्ग्रह छ, यसलाई अध्ययन गरिदिनु होला, सबैजनाले लिनुहोला भन्ने पनि शुभकामना अनुरोध गर्छु।
हस्,
भरोसा छ हजुरहरूले पक्कै पनि पढेर केही सुझावहरू दिनुहुनेछ। र मैले अझै भन्नुपर्दा यसले हाम्रो नेपाली समुदायमा यो डायस्पोराले पक्कै पनि एउटा नेपाली समुदायलाई माथि पुर्याउने काम गर्नेछ। हामी सबैजनाले यसलाई सब्सक्राइब गरिदिउँ, यो युट्युब च्यानललाई लाइक गरिदिउँ, सेयर गरिदिउँ र हाम्रो समाजको उत्थानको लागि अगाडि बढौँ भन्ने म कामना गर्छु, अनुरोध गर्छु र अझै प्रगति गर्दै जाओस्, शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। यहाँ जस्तो व्यक्ति, यहाँ जस्तो मान्छे हामीले साहित्यकार हामीले पायौँ। भगवान्लाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद। र आजको हाम्रो नेपाली डायस्पोरा युट्युब च्यानललाई हेरिरहनु हुने हाम्रा दर्शक श्रोतावृन्दहरूमा यो आज साहित्य प्रोग्राम हामीले पस्केको छौँ। हाम्रो कवि, कवयित्री, गजलकार बालकुमारी घिमिरेको कृति, उहाँको साहित्य कस्तो लाग्यो हेरेर सुनेर लाइक सेयर कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। नमस्कार।